स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने छ, के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँको?
प्रक्रिया होइन, उहाँहरूले मलाई, म चाहिँ थुनामा पर्दा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो। उहाँको जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। सपोर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँको पार्टी कार्यालयमा गएर हामीले चाहिँ चिया खाएर धन्यवाद त दिनु पऱ्यो नि भाइ, एज अ मानवताको हिसाबले पनि धन्यवाद त दिनु पऱ्यो नि होइन, गएर धन्यवाद दिएका हौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो। यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको उबेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब यी पुराना पार्टीहरू जाँदैन, हट्दैन यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
दिदी, अब कमेन्टमा आएका गाली गलौजहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मैले त्यस्तो कमेन्ट यस्तो हो के, म भनेको जनचेतना जगाउने दिदी हो, राष्ट्रिय दिदी, जनचेतना हरेक क्षेत्रमा भइरहेको व्यथिति, हरेक क्षेत्रमा भइरहेको जति पनि कुसंस्कार छ, जति पनि भ्रष्टाचारहरू छ, सानो सानो भनौँ, अहिलेसम्म त सानो सानै गरिरहेको छु।
हेर्नुहुन्छ कि हेर्नुहुन्न?
उहाँ भाइले भन्नुभएको जस्तो दिदीले ठुलो कहिले गर्नुहुन्छ भन्नुभएको, ठुलो गर्नलाई त ठुलो मेरो पनि मैले एउटा बारेमा बोलेँ भने त मलाई झ्याप्जु समाचार लैहाल्छ, मसँग मेरो पछाडि त मान्छे पनि त हुनु पऱ्यो नि।
भनिसकेपछि तपाईँ डराउनु भयो?
डराउनु भयो भए 18 दिन गएर बस्थ्यो त, डराउनु भयो भए एक्लै आएर उतै उफ्रिन्थ्यो होला त। ऊ यहाँ यहीँ एयरपोर्टमा आएर म
त्यसपछि त्यति धेरै तपाईँको त्यो अलिक कम भएको हो कि भन्ने
कम भएको होइन, मान्छेले देशको कानुन पढेर बुझेर कहाँ कसरी विरोध गर्ने शैली हुन्छ, शैली अपनाएर तपाईँको के भन्छ अरे भद्र अभद्र भन्ने हुन्छ नि। अब हामी भद्र शैलीमा चाहिँ हामी चाहिँ विरोध गर्छौँ।